आजको भ्लग चाहिँ स्पेसल मम्मीको लागि हो।
अब चाहिँ हामी फोन ट्राई
यो चाहिँ उपरै ठुलो थियो होइन।
फोन हो HMD भन्ने होइन।
हेलो फ्यामिली, नमस्ते जोडले, अनि सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु एन्ड फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा साथीहरू। अनि आजको भ्लग चाहिँ एकदमै स्पेसल भ्लग छ है। तपाईँहरूले हल्का टाइटलहरू पनि थाहा पाइसक्नुभयो होला। आजको भ्लग चाहिँ स्पेसल मम्मीको लागि हो। सो मम्मी त गाउँ गइसक्नुभयो अस्ति नै, लगभग एक महिनै हुन लाग्यो साथीहरू है। मेरो बर्थडेको दिनमा आउनुभएको थियो अनि गइ पनि सक्नुभयो। अनि मम्मीको चाहिँ लाइक फोन छैन होइन, बाबाको फोन युज गरिराख्नु भएको छ। त्यही नि त्यो फोनले नि एकदम त्यो आवाजै आउँदैन कि, एन्ड त्यो सो त्यही भएर चाहिँ मैले भुड्कामा पैसा कलेक्सन गरेर राखेको थिएँ कि, अनि सो त्यो पैसाले म भाइले टिकटक बनाउँदैछ। अनि त्यही पैसा लिएर चाहिँ हामी अहिले जाँदैछौँ। सो मैले चाहिँ भुड्का सुड्का फुटालेको केही पनि देखाएन, जस अहिले भरे फर्केपछि म तपाईँहरूलाई भुड्का फुटालेको पनि देखाउँछु है। अनि त्यही हो साथीहरू, अहिले बाहिर जान लाग्यो पसलमा, मोबाइल पसलमा। अनि मोबाइल चाहिँ अब धेरै त छैन होइन, सो हेरौँ कतिसम्मको पाउँछ, अनि पाएपछि किनिदिन्छौँ है त। अनि त्यो लिएर फेरि अब म फेरि गाउँ जानुपर्ने छ, फ्राइडे कि थर्सडे जान्छु होला। सो हेरौँ, आज चाहिँ वेडनेसडे गाइज, के कसो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु होला है त। सो फोन चाहिँ हामी कस्तो किन्छौँ है त। चटपट ग्याङहरू छ त्यहाँ त। ल साथीहरू, हामी चाहिँ अहिले सीतामोडमा आइसकेको छौँ। अनि यहाँ फोन पनि किनिसक्यौँ, प्लस यहाँ माइक ट्राई गर्दैछौँ। अब माइक हालेर आवाज कस्तो आउँछ भन्ने कुरा हो, ट्राई गरिदिउँ होइन।
के छ दाजु?
पहिला चाहिँ त्यो अर्कैवाला गर्थेँ, तर यो वायरलेसवाला चाहिँ युज गरेको छैन। अब चाहिँ यहाँबाट अलिक बेस्ट क्वालिटी बिचको लागि होइन ट्राई गर्दैछु, हेरौँ के हुन्छ अब।
अलराइट फ्यामिलीहरू, फाइनली हाम्रो माइक पनि अनबक्सिङ गरिसकेको छौँ है। अनि अब चाहिँ हामी फोन ट्राई गर्दैछौँ।
12,000
अनि जस माइकको भोइस चाहिँ अलिक चार्ज नभएर घ्यार घ्यार आएको छ होला होइन। त्यो सब अनबक्सिङ गरौँ। खै त खाता मिल्यो साइड साइडमा।
एक वर्षको वारेन्टी हो। नोकिया ब्रान्डको फोन हो HMD भन्ने होइन। अहिलेको तपाईँको सस्तो मूल्यमा एकदम राम्रो फोन के, 6 GB RAM 128 जीबीमा 5G phone, जबकि यसको मूल्य इन्डियामा तपाईँको 22,500 छ, 23,200 छ इन्डियामा भने अहिले नेपालमा 23,000मा धमाधम बिकिरहेको छ। यो हाम्रो पसलमा 28 कस्टमर पर्नुहुन्छ तपाईँ।
यहाँ हेरौँ न्यु ब्रान्ड। यो चाहिँ स्पेसल हाम्रो मम्मीको लागि हो। हामी चाहिँ अब अर्कै फोन युज गर्छौँ, त्यही भएर हेर्न सक्छौँ साथीहरू है त।
के हजुर भन्नुहोस्, मोबाइल भने आउनुहोस्, मिलाएर पाइन्छ, सबै कम्पनीको सामान मिलाएर।
HMD cover सहित पाउँदो रहेछ है। सौजतिर राखेपछि खोल्छ त, लेखिसकेको छ साथीहरू है त। अनि यहाँ भित्र चाहिँ के के हुन्छ त?
कभर हुन्छ, यो चार्जर हुन्छ, टाइप सीको चार्जर हुन्छ, त्यही हो।
चार्जर हुन्छ होला है। चार्जर नि एकदम राम्रो हुने रहेछ है, त्यस क्वालिटी है।
33 वाटको चार्जर हुन्छ है।
अनि यहाँ ए यो पनि यहीँ हुँदो रहेछ चार्जरको HMD लेखेको है। त्यही हो। यहाँ चाहिँ welcome लेखिसके साथीहरू है त। के के गर्ने त गरिदिनु मलाई। गरिदिनु।
फेरि फेरि आउने है दाइको पसल एक अगाडि छ।
ओके।
म्यागजिनमा सबै मोबाइल पसलमा मैले सामान होलसेल बेच्थेँ कि पहिला म दरबाङ सर्बाङ अगाडि बडा सब पुग्यो।
Thank you है, मिलाएर दिनुभयो।
ल
ल साथीहरू त्यही हो, तपाईँहरू पनि आउनु होला।
पोखरामा 22 वर्ष भयो हामीले व्यवसाय गरेको, अब 23 वर्षको अफरहरू पनि चलिरहेको छ अहिले हाम्रो पसलमा होइन। ध्यान लाएर आउनु होला। हाम्रोमा एसी अफर छ, एसी दिएको स्टुडेन्टलाई हामीले 4500 घडी गिभअप गरिरहेको छौँ अहिले।
हो के मोबाइलहरू किन्नेपछि ल
15,000भन्दा माथिको मोबाइल किन्ने एसएससी दिएको विद्यार्थीले मोबाइल किन्नु हो भने 4500 रुपियाँको घडी फ्री हो, तर उहाँले प्रवेशपत्र लिएर आउनु, उहाँले प्रवेशपत्र लिएर आउनु पऱ्यो।
भन्छु, हामी त घाटा घाटा लागेको छौँ। ल हस्, सिधैको स्टुडेन्टहरू है, अनि तपाईँहरूले अफर पनि पाउनुहुन्छ दाइकोमा।
मजाले काम चल्नु।
सो त्यही नै साथीहरू, अब चाहिँ हामी होटल लाग्नुपर्ने हुन्छ है त। Let's see.
Alright साथीहरू, फोन सोन किनेर नि अहिले चाहिँ हामी वर्कसपमा आएको छौँ। अनि स्कुटर सर्भिसिङ गरेर जाऊँ भनेर हो, म गाउँ जाने छु नि त। सो त्यही भएर सालुनमै जाने भनेर, अनि फेरि बिचमा धोका दिन्छ नि त, त्यही भएर आएको। अनि उता उठैछ, आउँदैछ, वेट गरिरहेको छौँ साथीहरू है त।
चाहिँ राम्रो। अब कस्तो भयो भने चाहिँ कस्टमरलाई नि अलिकति हल्का हल्का कुराहरूमा कि डिस्काउन्ट त्यो देखामै र दिनको होइन नि, त्यस्तो गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ त्यो हो।
अलराइट साथीहरू, सो हामी चाहिँ अहिले घर आइसकेको छौँ। अनि हल्का खोकी पनि लाग्यो ए। अनि जस्तो म अहिले घर आएपछि तपाईँहरूलाई मेरो फुटाएको भुर्का देखाउँछु भनेको थिएँ। सो साथीहरू, यो भुर्का मैले फुटालिदिएको है। योभन्दा चाहिँ यो ठुलो थियो, यो चाहिँ हामीले नयाँ लिएको। यहाँ मैले पैसा सँगालेको थिएँ कि यहीँ सँगालेको पैसाले फोन ल्याइदिएँ मैले मम्मीलाई है। अनि सो यो फेरि नयाँ ल्याएको साथीहरू, तर योभन्दा यो चाहिँ ठुलो थियो कि, यो चाहिँ ओभरै ठुलो थियो होइन, तर ठिकै छ। फुटालिदिएँ मैले यो 8 महिनामा चाहिँ। एमा अब सँगाल्नुपर्छ पैसा फेरि, यहाँ सँगालेर फेरि केही नयाँ गर्नुपर्ने छ। सो त्यही नै हो साथीहरू। अनि मैले यो स्ट्यान्ड पनि लिएको, देख्न सक्नुहुन्छ है, निप्पोको स्ट्यान्ड लिएको, एकदम राम्रो हुँदो रहेछ। सो मैले त्यही अड्डाएर गरिरहेको छु। अब चाहिँ भिडियो राम्रो आउनेछ साथीहरू है त। अनि सो फोनहरू त्यहाँ छ, माइक पनि लिएँ। सो आज चाहिँ धेरै सामानहरू बाई गरेँ। अनि त्यही नै हो साथीहरू, यो भिडियो चाहिँ भोलितिर कि भोलि पर्सि कहिले आउँछ थाहा छैन। जे होस् म गाउँ पुगेको हुन्छ होला त्यति बेला चाहिँ यो भिडियो अपलोड गर्दाखेरि चाहिँ, किनकि मम्मीलाई फेरि थाहा भएको हुन्छ नि त, भिडियो हेरिराख्नुहुन्छ, सरप्राइज हुँदैन हुनुहुन्न। फेरि मैले मोबाइल लिएको भने थाहा पाइहाल्नुहुन्छ होइन। सो मैले भिडियो हालेँ भने अनि म वहाँ पुगिसकेपछि बल्ल अब उता गएर आउँदाखेरि टाइम नै लाग्छ होला। सो मम्मीको रियाक्सन हेरौँ साथीहरू होइन, मोबाइल मोबाइल भनिराख्नु भएको थियो अस्तिदेखि। अनि भाइले स्यालेरी बुझेपछि किनिदिन्छु भनेको थियो, उसको स्यालेरी नै पाएन बिचरा। जम्मा 7-8 हजार दिएको थियो, 7-8 हजारले के आउँछ अहिलेको जमानामा होइन। सो फोन नै आउँदैन, सेकेन्ड ह्यान्ड फोन नै आउन्न। अनि त्यही हो साथीहरू। सो अनि त्यही हो साथीहरू, फोन चाहिँ किनिसकेको छौँ। अब म हेरौँ, म भोलि कि पर्सि जान्छु। आज वेडनेसडे हो, थर्सडे फ्राइडेमा एउटामा जान्छु होला। अनि रुममा फेस्टिभल पनि छ साथीहरू होइन। सो मिल्यो भने यसो तपाईँलाई त्यहाँको हल्का हल्का क्लिपहरू पनि देखाउने छु म गएँ भने है। अनि म चाहिँ स्पेसल्ली त्यो फेस्टिभल भन्दा पनि के अरे पूजा गर्न जाने हो, गरा तार्न जाने हो होइन। सो त्यही भएर जान लाग्यो साथीहरू गाउँतर्फ। के कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला है। अनि स्कुटरहरू पनि एकदम पर्फेक्ट बनाइयो, भाइ जाँदैन, म एक्लै जाने हो। सो त्यही हो साथीहरू है त। So thanks for watching and don't forget like, comment, share and subscribe भन्दै so see you next vlog है। कस्तो भ्लग छ कमेन्ट गरिदिनु होला साथीहरू है त, माया देखाइदिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ गर्छु। सो अहिले चाहिँ मैले माइक युज गरेको छैन है, माइक लाउँदा र नलाउँदा कतिको ठिक हुन्छ भन्ने कुरा हो। सो कमेन्ट पनि गरिदिनु होला साथीहरू है। माइक चाहिँ हल्का डिस्टर्बिङमा युज गर्नलाई ठिक रहेछ, तर एक्लै बस्दा चाहिँ जस नर्मल नै ठिक छ जस्तो लाग्छ मलाई चाहिँ है। ल साथीहरू, गुड नाइट सबैजनालाई है। सो अब अँध्यारो पनि भइसक्यो, खानासाना खाएर सुत्नुपर्ने हुन्छ है त। Okay, see you next vlog, bye bye, love you all.